जेन परिपाटी हामीले डोजेनको बारेमा कुरा उप्काएका थियौँ, जसको अर्को प्रोनाउन्सिएसन हुन्छ डोगेन। उनी ज्ञानको खोजमा चीनबाट, जापानबाट चीन पुग्छन्। भन्नु परोइन, थुप्रै गुरु बनाए उनले, तर चित्त कसैले बुझाउन सकेन। अन्ततः ठ्यानठोङ रुजिङ उनीसँग उनको जम्का भेट हुन्छ र गुरुलाई गुरु बनाउन अगाडि, किनकि गुरु धेरै बनाइसकेका थिए, आफ्नो समय खेर गएको महसुस गरे उनले। त्यसकारण हमेसी रुजिङ जस्ता महान गुरुलाई या महान गुरुको परीक्षा लिँदै थिए, किनकि एकचोटि गुरु बनाइसकेपछि लामो समयसम्म उम्किन गाह्रो हुन्छ, एक प्रकारको मानसिक बन्दीको रूपमा रहनुपर्ने हुन्छ, जो उनले भोगिसकेका थिए। त्यसैले गुरुसँग सोधे उनले, गुरुवर हजुरको ज्ञानको रहस्य के हो? अर्थात् हजुरको ज्ञानलाई मैले पछ्याएँ भने पाउने के हो, मैले हुन्छ के? रुजिङले जवाफ पस्के, केही पनि पाउँदैनौ। केही पनि पाउँदैनौ। तिमी केही पाउनको लागि यहाँ आउने होइन, केही गुमाउनको लागि आउने हो। गुरुवर के के गुमाउनु पर्छ मैले? तिमीले मन गुमाउनु पर्छ, चित्त गुमाउनु पर्छ। तिमीले चित्त गुमाउनु पर्ने हुन्छ र चित्तसँग जोडिएको तन पनि गुमाउनु पर्ने हुन्छ। यहाँ पाउनु केही छैन, पाउने इच्छा छ भने अर्कै गुरु खोज, जसले तिमीलाई भरपुर आश्वासन पस्कन्छन्, यो पाउँछौ, त्यो पाउँछौ, यो पाउनेछौ, त्यो पाउनेछौ। मसँग कुनै आश्वासन छैन बाबु, तिमीले यहाँ पाउने होइन, गुमाउने हो। झस्कन्छन् उनी, किनकि योभन्दा पहिलाका गुरुहरूले यो गरेपछि यो फाइदा, यो गरेपछि यो फाइदा, यो गरेपछि यो फाइदा बताउने हो। त्यो फाइदाको जालोमा शिष्यहरू पर्ने हो। तर यो गुरु त उल्टो कुरा भन्दैछन्, केही पाउँदैनौ तिमीले, गुमाउनेछौ। यो कुराले उनलाई पहिलोचोटि सद्गुरु भेटाएको आभास हुन्छ, किनभने योभन्दा अगाडि उनले गुरु बनाइसकेका थिए र ती गुरुहरूको माध्यमबाट यात्रा गर्दै वर्षौँ बिताइसकेका थिए, तर न शान्ति, न आनन्द, न मुक्तिको बोध भइरहेको थियो। ज्ञान बढ्दै थियो, शाब्दिक ज्ञान, धेरै कुरा सिकिसकेका थिए, धेरै टेक्निक पाइसकेका थिए र त्यो टेक्निक र कुरा सिकाइ नै बोझ पनि भइसकेको थियो, किनकि अरूलाई भन्न सजिलो हुन्छ, अरूलाई सिकाउन रमाइलो हुन्छ, तर आफू भने आफ्नै बन्धनमा छ। त्यसकारण गुरुको यो कुरा, बाबु यहाँ केही पाउनलाई होइन, तिम्रो चित्तलाई गुमाउने हो, यो भाषा उनलाई ठिक लाग्यो। उनलाई यो भाषा, यो शब्दले छोयो, किनकि उनले त्यतिन्जेल बुझिसकेका थिए समस्या संसार होइन, समस्या चित्त हो। किनकि उनले त्यतिन्जेल बुझिसकेका थिए कि जीवनको समस्या संसार होइन, परिवार होइन, घरबार होइन, जीवनको समस्या आफ्नै चित्त हो। मलाई भित्रैबाट खाइरहने, मलाई सुत्दा पनि सपनामा आएर डिस्टर्ब गर्ने संसार त होइन। मान्छे सुत्दा त संसार हुँदैन, तर डिस्टर्ब हुन्छ। त्यो डिस्टर्ब सुत्दाधरि मलाई डिस्टर्ब गरिरहने त मेरो चित्त हो। गुमाउनु पर्ने यही। र अर्को अझै बुझ्न कठिन कुरा, गुमाउने शरीर पनि भनेको छ। शरीर गुमाउनुको सिधा अर्थ त मर्नु पनि होला, तर उनले बुझिसके शरीर गुमाउनुको मतलब यो शरीरकै कारण मान्छेले अपराध गर्छन्, बेइमानी गर्छन्, बदमासी गर्छन् र मन जहिले पनि शरीरसँग टाँसिएर बसेको हुन्छ कि मलाई यहाँ दुख्यो, त्यहाँ दुख्यो, यो रोग छ, त्यो रोग छ, खालि गुनासो मात्रै आइरहन्छ। निश्चय पनि यी दुवै समस्या हुन्, दुवै समस्या हुन्, शरीर पनि समस्या, मन पनि समस्या। अनि यो समस्यासँग भिड्दै जिन्दगी त जाँदो रहेछ, निस्किँदो रहेछ जिन्दगी त। यो कुरा बुझिसकेको कारण यो गुरु चाहिँ सद्गुरु हो, यिनी नै सद्गुरु हुन्, किनकि यिनले आश्वासन दिएनन्, चुनौती दिए, बाबु शरीर छोड्ने हो, मन छोड्ने हो, यानि चित्त छोड्ने हो। राजी? राजी। बहुत कडा स्वभावका गुरु। कहानी हिजो छेसको दिइसकियो, भ्याइसकियो कहानी कि डोगेनले ध्यान गरे, ध्यान पनि रातिको ध्यान। नजिकको साथीलाई झपक्क निद्रा लागिहाले। हिजो मैले भनेको थिएँ गुरुले गाली गर्नुभयो, नराम्रो। गालीको साथसाथमा त्यहाँ चप्पल बर्साइरहेका थिए। हिजो नजोडेको कहानीको कडी हो। जुत्ता उठाएर झ्याम झ्याम पिटिरहेका थिए। पिटाइ खाएको मान्छे मुक्त भएनन् फेरि, तर हेर्ने मान्छे मुक्त, किनकि उनीसँग योभन्दा अगाडि थुप्रै किसिमका साधना गरिसकेका अनुभव थियो र ती सबै अनुभवले उनलाई मुक्त त गरेनन्, तर त्यो अनुभव जो अरू गुरुहरूले सिकाएका थिए त्यो अनुभव मुक्तिको लागि बाधा हो भन्ने कुरा उनले बुझिसकेका थिए। त्यसकारण लात खाँदै गरेका यिनी त्यही क्षणमा एनलाइटेन्ड भए। यो कहानी हिजो पनि भइसक्यो। डोगेन यिनी गुरु भइसकेपछि, यिनी मुक्त भइसकेपछि अरूका गुरु भए। 9 वर्षपछि उनी चाइनाबाट आफ्नै देश जापान फर्के। उनका गुरुको परिपाटी जसलाई सोटो जेन भनिन्छ, उनले जापानमा सुरु गरे। रिन्जाई जेनमा इन्स्टेन्ट इन्लाइटनमेन्टका कुरा गर्छन्, तर सोटो जेनमा त्यो आश्वासन दिइँदैन। सोटो जेनको परिपाटी फरक छ र यसैमा हामी केन्द्रित रहौँ। सबभन्दा फरक कुरा के छ भने डोगेन आफ्ना शिष्यहरूलाई भन्छन्, ध्यान गरेर बुद्धत्व प्राप्त गर्ने होइन, ध्यान गरेर मुक्ति प्राप्त गर्ने होइन। यसलाई ध्यानपूर्वक सुन्नुहोस्, किनकि कुरा उल्टो आइरहेको छ। सबै गुरुहरूले हामीलाई सिकाउने ध्यान गर, आनन्द प्राप्त गर, ध्यान गर, मुक्ति प्राप्त गर, ध्यान गर, इनलाइटेन्ड हो। परिपाटी त यही छ आज पर्यन्त। तर डोगेन गुरुको कुरा सुन्नुहोस्। डोगेन जेन्जी उनी आफ्ना शिष्यहरूलाई ध्यान गर अनि बुद्धत्व प्राप्त गर भन्दैनन्। उनी भन्छन्, तिमी ध्यान गरिरहँदा बुद्ध हुने होइन, ध्यान गरेर बुद्ध भएर ध्यान गर्ने हो। कुरा घुमियो नि, दिमाग घुम्यो होला है, कुरा घुमाइयो नि। ध्यान गरेर बुद्ध हुने होइन, बुद्ध भएर ध्यान गर्ने हो। के भने आयो, मिल्यो कुरा? यो कुरा मिले जस्तो लाग्दैन हामीलाई, किनकि हामीले बुझेको या बुझाइएको कुराको विपरीत कुरा छ। कसरी बुझ्ने? यो कुरा मिल्दैन हाम्रो लागि, किनकि हाम्रो अनुभवमा पनि छैन र हामीले अहिलेसम्म सुनेका बुझेका कुरासँग पनि मेल खाएन। के भन्नुभएको होला यो गुरुले? ध्यान गरेर बुद्ध हुने होइन कि बुद्धै भएर ध्यान गर। यहीँनिर रहस्य छ। यसलाई क्वान भनिन्छ, जेनमा यसलाई क्वान भनिन्छ। क्वान, KOAN, क्वान। क्वान भनेको यस्तो प्रश्न जसको एन्सर दुनियाँमा छँदै छैन। यस्तो समस्या क्वान भनेको जसको निराकरण, जसको जवाफ दुनियाँमा छँदै छैन, हुँदै हुँदैन। अनि शिष्यलाई त्यही क्वान सल्टाउन लगाउँछन् गुरुहरूले, खास गरी ज्यान गुरुहरूले, सल्टाउ यसलाई। तिमीले अहिलेसम्म सुनेको, बुझेको, पढेको शास्त्रमा कतै पनि छैन यसको जवाफ, आफैले खोज्नुपर्छ। जसरी एउटा क्वान बुझ्ने भाषामा उदाहरण स्वरूप भन्नुपर्दा एक हातको ताली पत्ता लगाऊ तिमी मुक्त हुन्छौ। जेनको एउटा प्रसङ्ग त्यस्तो पनि छ, एक हातको ताली। Can you imagine? एक हातको ताली होला, अब दिमाग घुम्छ, हुँदैन, एक हातबाट ताली बज्दैन। अब बज्ने कन्डिसन पत्ता लगाउने काम तपाईँको, सामान्यतया तपाईँको मनले जवाफ दिन्छ हुँदैन, अनि साधकको काम खोज्ने हो, हुँदैन त हो, तर हुन्छ कहाँ हो, कुन कन्डिसनमा हुन्छ यो, त्यसलाई खोज्ने हो। यही खोजको क्रममा दिमाग सलबलाउँछ, दिमागको सारा फोर्सले काम गर्न थाल्छ र अन्तत त्यो कुरामा ठोकिन्छ जहाँ यसको जवाफ आउँछ र यसको जवाफ पत्ता लगाएपछि मान्छे त्यही रहँदैन। त्यसलाई क्वान भनिन्छ, KOAN, क्वान। यो पनि क्वानै हो, अ सर्ट अफ क्वान। किनकि भोगाइमा या बुझाइमा या पढाइमा या सिकाइमा ध्यान गर बुद्ध हो, यही त सुन्दै आएको, यही त सुनाउँदै आएका। तर यहाँ डोगेन गुरु भन्नुहुन्छ ध्यान गरेर बुद्ध हुने होइन, बुद्ध भएर ध्यान गर। अब तपाईँको दिमागले तुरुन्तै जवाफ दिन्छ, अब बुद्धै भइसकेपछि किन ध्यान गर्नु पर्यो, पेटै भरिसकेपछि किन खानु पर्यो, यही होइन जवाफ। गन्तव्यमै पुगिसकेपछि यात्रा किन गर्नु पर्यो, तिर्खै मेटिसकेपछि किन पिउनु पर्यो? हाम्रो जवाफ यो, हामीले सिकेको जानेको हाम्रो बुद्धिले भ्याएको यति नै कुरा हो। तर यहाँ बुद्धिलाई चुनौती छ, च्यालेन्ज छ। बुद्ध भएर ध्यान गर्ने होइन, ध्यान गरेर बुद्ध हुने होइन, बुद्धै भएर ध्यान गर्ने। के भने होला, यसलाई चिरफार गर्ने। हामीसँग शरीर छ भन्नु परेन, हामीसँग चित्त छ त्यो पनि भन्नु परेन। यो तन र मन, यसको पछाडि चेतना छ, कन्सियसनेस, चेतना, जसलाई अर्को धार्मिक शब्द भिडाउनु पर्दा आत्मा। तीन चिज, माइन्ड, बडी एन्ड स्पिरिट। हाम्रो चेतना, हाम्रो कन्सियसनेस, हाम्रो आत्मा, त्यो जहिले पनि बुद्ध हो। किनकि बुद्ध शब्दको अर्थ हो जागृति, अवेकनिङ, बोध, बुद्ध। बुद्धको अर्थ नै जागृति हो। अनि चेतना त जहिले पनि जागृति छ, जागृत छ। चेतना त नजागेको समय नै छैन। जसरी सूर्य रात पर्दा पनि जागिरहेको हुन्छ, पृथ्वी रात झेलिरहेको हुन्छ, तर सूर्यले रात झेल्नु पर्दैन। पृथ्वीमा दिन रात हुन्छ, सूर्यमा दिन रात हुँदैन, जहिले पनि दिन, जहिले पनि दिन, जहिले पनि दिन, जुनै क्षणमा पनि। त्यस्तै चेतना या आत्मा या प्योर कन्सियसनेस त्यो जहिले पनि जागृत हो। त्यसकारण चेतना मुक्त दशा हो, अतः चेतना बुद्ध हो। तर यो चेतना रूपी बुद्ध या बुद्धत्व या बुद्ध नेचर, यसलाई अपहरण गर्ने काम, यसलाई हाइज्याक गर्ने काम कसले गरिरहेको हुन्छ त भने चेतनालाई हाइज्याक गर्ने काम विचारले गरिरहेको हुन्छ, बुद्धिले गरिरहेको हुन्छ, मनले गरिरहेको हुन्छ, भावले गरिरहेको हुन्छ, स्वभावले गरिरहेको हुन्छ। फेरि पनि बुझौँ, सूर्य जहिले पनि जागृत छ, जहिले पनि उज्यालो छ, तर पृथ्वी अँध्यारोमा डुब्छ। सूर्य अँध्यारोमा डुब्दैन, कहिले पनि डुब्दैन, उसको अस्तित्व रहेसम्म डुब्दैन। त्यस्तै हो चेतना, ऊ जहिले पनि जागृत छ, उसलाई कुनै आनन्दको आवश्यकता छैन। Point to be noted, चेतनाले कहिले पनि आनन्द खोज्दैन। आनन्द मनले खोज्छ, आनन्द तनले पनि खोज्छ। सुख जहिले पनि कि तनले सुख खोज्छ कि मनले सुख खोज्छ। चेतनाले कहिल्यै पनि सुख खोज्दैन, किनकि चेतना स्वयं सुख स्वरूप हो। याद राख्नुहोस्, जसरी सागरले पानी खोज्दैन, खोज्नु पर्दैन, बरु दुनियाँभरको पानी सागरबाटै उछिटेका हुन्, उछिनेका हुन्। सागर माथि सूर्य, तापक्रम, बाष्पीभूत, बादल, बादलको यात्रा, अनि यसले पानी दुनियाँभरमा बर्साइदिन्छ। तर त्यो पानी जम्मै कहाँबाट आएको छ? सागरैबाट आएको छ। त्यसकारण तपाईँको ग्लासमा पिरहनु भएको यो पानी, यो पनि सागर नै हो। सागरले पानी खोज्नु पर्दैन र सागरलाई पानी चाहिँदा पनि चाहिँदैन। जसरी सागर, त्यस्तै चेतना, यसलाई खुसी राख्नु पर्दैन, यसलाई खुसी बनाउनु पर्दैन, ऊ कहिल्यै दुखी बन्दै बन्दैन। तर तपाईँ हामीसँग जहिले पनि दुखी हुने एउटा तत्त्व छ, त्यो हो मन। ऊ सुखी भएको क्षणै हुँदैन, चेतना दुखी भएको क्षणै हुँदैन। फरक चेतना र चित्तको। चित्त सुखी हुनै सक्दैन, चेतना दुखी हुनै सक्दैन। तपाईसँग चित्त पनि छ, चेतना पनि छ। चेतनै भइदिएन भने मान्छे मरिहाल्यो। मर्दाखेरि शरीरसँग चेतना जोडिँदैन, तर जीवित रहेसम्म तपाईसँग त्यो चेतना छ। अनि चेतना, त्यसलाई कुनै ज्ञान चाहिँदैन, ऊ स्वयं ज्ञानी हो। चेतना स्वयं ज्ञानी हो। सो उसलाई ज्ञान चाहिँदैन, उसलाई आनन्द चाहिँदैन, उसलाई शान्ति चाहिँदैन, उसले कुनै कुराको सिकाइ माग्दैन। त्यसकारण चेतना स्वयं बुद्ध हो, चेतना स्वयं बुद्ध हो। तर दुर्भाग्य, चेतना हामी सबै मान्छेसँग छ, तर त्यो चेतना सबै मान्छेसँग भएर पनि जिन्दगी अँध्यारो चलिरहेछ, जिन्दगी अँध्यारोमा बितिरहेछ। वाइ?
जसरी पृथ्वी सूर्यको किरण नपाउँदा साथ अँध्यारोमा डुब्छ, सूर्यको किरण पाउन साथ उज्यालो हुन्छ र उज्यालो हुन साथ सबैजसो प्राणीले उज्यालो भएपछि आफ्नो काम सुरु गर्छ। सूर्यले केही सिकाउनु पर्दैन, तर सूर्यको उपस्थितिमा सबैले सिक्छन्। उदाहरण, वनस्पति जगतलाई हेर्नुहोस्। वनस्पति जगतले सिधा खाना खाँदैन, तर फोटोसिन्थेसिसको माध्यमबाट उनले आफ्नो खाना आफै बनाउँछ। यो त हामीले स्कुलमा पढेको, यानि सानैमा पढेका कुराहरू। वनस्पतिले मान्छेले जस्तो ग्वाम ग्वाम खाना त खाँदैन, अरू प्राणीले जस्तो, तर ऊ जीवित रहनलाई खाना चाहिन्छ। त्यो खाना उसले बनाउन सक्छ, तर एक्लै सक्दैन, अँध्यारोमा सक्दैन। उसलाई खाना बनाउनको लागि सूर्य चाहिन्छ, उज्यालो चाहिन्छ। त्यसैलाई फोटोसिन्थेसिस। हेर्नुहोस् है, यो उदाहरण ध्यान दिनुहोस् त। त्यो झन्डै निर्जीव देखिने वनस्पति जो चल्दैन, अरूले धक्का नदिएसम्म चल्दैन, त्यो वनस्पति धरी सूर्यको प्रकाशमा खाना बनाउन सिक्छन्, फोटोसिन्थेसिस। अतः सूर्यले केही पनि गर्दैन, प्रकाशले केही पनि गर्दैन, तर उसको उपस्थितिमा सम्पूर्ण प्राणी चलायमान हुन्छ, सम्पूर्ण प्राणीले सिकिरहेका हुन्छ। सूर्य उदाहरण भयो। त्यस्तै महासूर्य तपाईँको यो शरीर रूपी भूगोलमा छ, त्यसको नाम हो चेतना। त्यो चेतनाको उपस्थितिमा मात्रै तन र मनले सिक्न थाल्छ नसिकिएका कुराहरू पनि, नजानेका कुराहरू पनि, पट्टापट। त्यसकारण दुनियाँमा सबभन्दा बढी पछ्याउने धर्मका संस्थापक जिजस, दुनियाँमा सबभन्दा बढी सङ्ख्यात्मक रूपमा जुन धर्मलाई पछ्याइन्छ त्यो क्रिस्चियनिटी हो। दोस्रो नम्बरमा इस्लाम छ, मुसलमान धर्म। तर याद राख्नुहोस्, अरबौँ मान्छेले पछ्याउने यो धर्म बनाउने मान्छे यिनीहरूलाई लेख्न आउँदैन। Can you imagine it? यिनीहरूलाई पढ्न आउँदैन। मोहम्मदको कुरा गर्ने हो भने न पढ्न जान्छन् न लेख्न जान्छन्, निरक्षर, निरक्षर, साक्षर होइन, निरक्षर। त्यो निरक्षरबाट दुनियाँ चलिरहेको छ आजसम्म धर्मको नाउँमा। जिजस झन्डै झन्डै उस्तै, उनले मुस्किलले पढ्नसम्म जान्छन् कि भन्ने कुरा त छ, तर लेख्न जान्दैनन् भन्ने कुरा छ, किनकि जन्मेको टबेलामा। त्यो युग युगसम्म मान्छेलाई चलाइराख्ने त्यो ज्ञान उनले कहाँबाट प्राप्त गरे? उनीहरूले कहाँबाट प्राप्त गरे? स्कुल गएका होइनन्, कलेज गएका होइनन्, ट्रेनिङ लिएका होइनन्, तर एक अक्षर नजान्ने मान्छेहरूले युग युगसम्म ज्ञान बाँडिरहेको छ। Can imagine it? अब बुझ्नुहोस्, हामी पढी लेखेका होइनौँ। हाम्रो पढाइ त जोक हो, जोक। I'm joking भने जस्तो। सो मोहम्मदलाई, जेजसलाई, या पछिल्लो समयमा सन्त कबीरलाई, यस्ता थुप्रै महापुरुषहरू, मुक्तात्माहरू छन् जसको ज्ञान आज पनि पछ्याइरहेका छन् मान्छेले। उनीहरू निरक्षर थिए, किनभने चेतना आफै ज्ञानी हो, कसैको ज्ञानको आवश्यकता पर्दैन उसलाई। अनि त्यो चेतना तपाईँसँग पनि छ। सुखद कुरा, दुःखद कुरा अहिलेसम्म पत्ता लागेकै छैन। You have two news. Good news, you are the Buddha. Bad news, you became बुढा। बुद्धा त भएन, बुढा भयो। त्यो बुद्धत्वलाई जान्न अगाडि नै बुढा भइसक्यो, आफैभित्र छ। मोहम्मदले 1500 वर्ष अगाडि पत्ता लगाइसके, एक अक्षर नपढिकन। जिजसले 2000 वर्ष अगाडि पत्ता लगाइदिए, एक अक्षर नपढिकन। किन हामीले पढ्या पढे गऱ्यौँ, खालि रिस पत्ता लाग्छ, डर पत्ता लाग्छ, भविष्यमा के हुन्छ भन्ने डर छ, भूतकालमा भएका कुराले पिरोलिरहेको छ। हामीले पत्ता लगाएको के त? डिप्रेसन पत्ता लगायौँ हामीले। हामी पनि कम त होइन नि त, पत्ता त लगाएकै हो नि। छामछुम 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 जिन्दगीलाई गर्दा गर्दा डिप्रेसन पत्ता लगाइहाल्यो। जन्मनासाथ त कोही डिप्रेसन भएको हुँदैन, जन्मनासाथ त कसैलाई एङ्जाइटी हुँदैन, तर हामीले यति मेहनत गऱ्यौँ, पत्ता लगाइ छाड्यौँ।
धनको थुप्रोमा बसेर पनि दुखी हुने यो मन, त्यो त पत्ता लगायौँ नि हामीले। सो फेरि पनि बुझौँ, हाम्रो चेतना, हाम्रो कन्सियसनेस त्यो आफै बुद्ध हो। त्यसकारण तपाईँले पढे के नपढे के, पढेकाहरूले अलिकति कुरा घुमाउन जान्छन्, त्यति मात्र। जसरी मलाई नै हेरे पुग्यो। पढाइको कमाल हो नि यो। Can you imagine? त्यति मात्रै। पढेकाहरूलाई ठगठाग गर्न सजिलो हुन्छ, नपढेकाहरूलाई गाह्रो हुन्छ। Can you imagine? So पढाइ हुनु राम्रो कि नराम्रो भन्दा ज्ञानको मामलामा न्युट्रल। अरूलाई बुझाउनु पर्यो भने हुँदा सजिलो हुन्छ। जति बढी तपाईँलाई अझ खास गरी साइन्सको, फिजिक्सको, बायोलोजीको, साइकोलोजीको यस्ता कुराको ज्ञान हुनु बुझाउने मामलामा सजिलो हुन्छ। तर बुझाउने मान्छे बुझेको हुनु पर्यो पहिला, नबुझेको मान्छेले पनि बुझाइदिन्छ फेरि पढाइको माध्यमबाट। यो पो समस्या। टेलिभिजन खोल्नुहोस्, अहिले सोसियल मिडिया खोल्नुहोस्, सबै मान्छे गुरु बनेर बसेका देख्नुहुन्न तपाईँ। त्यो पढाइको बलबाट हो नि त्यो सबै। उनले त्यो बुद्धत्व आफ्नो जानेको हो होइन, झल्को पाएको हो होइन थाहा छैन, थाहा पनि हुँदैन, तर व्याख्या गरिसकेको हुन्छ। भर्खरै नेपालमा एकपछि अर्को गुरुहरू अहिलेकै कुरा पनि गर्दा आश्रमभित्र यौन काण्डमा फँसिरहेका छ, जसले सबैलाई ज्ञान बाँड्दै हिँडे र त्यसैको आधारमा भगवान माने उनीहरूलाई, अनि भगवान मानेर उनको चरणमा गएकाहरू उनीमाथि चाहिँ यौन शोषण भयो भन्ने रिपोर्ट आइरहेको छ। त्यसकारण पढाइले त चुक्याइदिन्छ मान्छे। सो त्यो च्याप्टरमा नगइकन फेरि त्यही ध्यान जाला, फर्कौँ। डोगेन उनको क्वान, क्वान के त? बुद्ध ध्यान गरेर बुद्ध हुने होइन, बुद्ध भएर ध्यान गर। यसको रहस्य के त भने तिमी स्वयं बुद्ध हौ जन्मजातै। तर अहिले होइन फेरि, अहिले किन होइन? अहिले विचार चलिरहेछ। त्यो विचार 24 घन्टामा 50-60 हजारवटा विचार आउँछन्। त्यो विचार चल्दा त्यो विचारको पछाडि रहेको बुद्धत्व छोपिएको छ। यसलाई यसरी सोचौँ, जसरी फिल्म चलिरहँदा, त्यो फिल्म चलिरहँदा केमा चल्छ फिल्म? हलको फिल्मको कुरा गरेको, पर्दामा चल्छ। तर फिल्म चलुन्जेलसम्म पर्दा देखिँदैन, पर्दा त सेतो हुन्छ, तर फिल्म चल्दा चाहिँ रातो, पहेँलो, निलो, हरियो सबै कलर देखिन्छ फिल्म चलिरहँसम्म, तर सेतो देखिरहँदैन। यसको मतलब फिल्मको पर्दा कालो, सेतो, कालो, पहेँलो, हरियो, निलो त्यस्तो त होइन, त्यो होइन। मूलतः पर्दा सेतै हुन्छ, तर फिल्म चल्यो भने त्यो सेतो देखिँदैन। त्यस्तै हामीभित्र त्यो बुद्धत्व जन्मजातै छ, तर हामी मरे नै देख्दैनौँ, किनकि त्यहाँ फिल्म चलिरहेको छ। ऊ घरमा छ नि हिरोइन, फिल्म चलिरहेछ, यी हिरो छ नि, यी छोराछोरी छन् नि, अनि भिलेन पनि छन् घरमा। फेरि फिल्म त हरेक परिवारमा छ, चलिरहेको, संसारमा फिल्म चलिरहेको छ। अनि त्यो फिल्म हेर्ने बानी हामी सबैसँग छ। यो फिल्म जिन्दगी नै फिल्म हो, फेरि मनले देखाएको फिल्म होइन, यो विचारले देखाएको फिल्म हो। तर त्यो फिल्ममाथि फेरि अर्को फिल्म हेर्छौँ, फेरि त्यतिले नपुगेर। हेर्नुहोस् त, एउटा त जिन्दगी आफै फिल्म हो। नभएको नभएको केटालाई लोग्ने बनाइदियो, नभएको नभएको केटीलाई स्वास्नी बनाइदियो। फिल्म बनाएको होइन, पात्र बनाएको होइन यिनीहरूलाई। कहिल्यै नभेटेको नदेखेको मान्छेलाई ल्याएर चाहिँ छोराछोरी बनाइदियो। कहिल्यै नसोचेको नदेखेको छोरा देख्नु भएको थियो पहिला, छोरी देख्नु भएको थियो, नदेखेकोलाई हेर मेरो छोरा मेरो छोरी बनाइदियो। ल हेर्नु त, फिल्म 3D मा चलिरहेछ यहाँ। हलमा त 2D film चल्छ, जिन्दगी त 3D film छ है। अनि यही फिल्मको कारणले गर्दा हेर्नुहोस् त, स्वास्नी छ, लोग्ने छ, छोरा छ, छोरी। कुनै बेला थिएन यिनीहरू, कुनै बेला हुँदैनन् यिनीहरू, 100 वर्षपछि हुँदैनन्, 100 वर्ष अगाडि थिएनन् केही पनि। चल्यो फिल्म। अनि यो फिल्ममा अल्झिएपछि पर्दा कहिले पनि देखिँदैन। त्यही हो, तपाईँको मनमा जुन चलिरहेको विचारको बाढी छ, त्यो बाढीले तपाईँको बुद्धत्व खाइदियो। भन्नु खोजेको कुरा त्यही, बुद्ध भएर ध्यान गर भन्नुको मतलब तिमी बुद्ध हौ नै, तर त्यो विचारको बाढीले तिमीलाई बुद्धु बनाइदियो। बुद्धमा उकार थपियो तल, पुच्छर थपियो तलबाट। नेपालीमा लेख्दाखेरि बुद्ध र बुद्धु त फरक छैन नि, उकार एउटा यसरी झुन्ड्याइदियो भने बुद्धु भयो, अलि बढी भयो। के बढी भयो? हामी बुद्धभन्दा बढी भयौँ क्या। बुद्ध मात्रै भएको भए गजब हुन्थ्यो, हामी बुद्धु भएर बस्यौँ। स्पेलिङ त्यही त्यही हो। अनि के थपेको त त्यही चित्त। त्यसकारण चित्तको पछाडि सबै बुद्ध हुन्, चित्तमा सबै बुद्ध हुन्थे। अन्तिम कुरा ध्यानको। त्यसकारण ध्यान गरेर बुद्ध हुने होइन, बुद्ध भएर ध्यान गर। क्वान। त्यसो भनेको के हो त? जब म ध्यानमा बस्छु, जस्तै आज बिहान अघिकै ध्यानको कुरा गरौँ, मैले सारा ध्यान हत्केलामा ल्याएँ, बुढी औँलाबाट सुरु गरेँ, त्यहाँ ढक ढक या झम झम या तातो चिसो फिल गरेँ। यो सिनारीलाई याद गर्नुहोस्। जब मैले ढक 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 गरेको फिल गरेँ, त्यो गरिरहँदा मैले तपाईँहरूलाई सोध्छु, त्यो ध्यान गरिरहँदा तपाईँको मन भूतकाल भविष्यकालमा खेलिरह्यो रह्यो? हो, कहाँ गयो त मन? मन त खेलेन, त्यसरी फाटफुट्ट खेल्यो होला, तर मन औँलामा ध्यान आइरहँदा मन भूतकालमा गएन, मन भविष्यमा गएन। अनि मन भूत र भविष्यमा गएन भने उसले भूत र भविष्यबाट ल्याउने दुःख पनि आएन। अनि त्यहाँ ध्यान गरिरहँदा तपाईँहरूलाई एकछिनपछि अचानक शान्तिको अनुभव हुँदै गयो, अचानक आनन्दको अनुभूति हुँदै गयो, गयो गएन? कहाँबाट आयो त आनन्द? तपाईँले केही पाएको जाँचमा फर्स्ट भएको त होइन, अहिले तलब पाएको त होइन, बिहे भएको पनि होइन, हनीमुन मनाएको पनि होइन, सिङ्गापुर यात्रा गरेको पनि होइन, तर आनन्द कहाँबाट आयो? केही गरेको त होइन, केही गरेको होइन। यी ध्यान औँलामा ल्याएँ त्यति मात्रै हो, अरू केही उपलब्धि त भएको होइन। केही उपलब्ध नहुँदा पनि उपलब्धि नै भएसरी आनन्द किन आयो? किनकि हामीलाई त उपलब्धि हुँदा मात्रै आनन्द आउने बानी छ, बुझाइ त्यही छ, ए मैले जाँचमा पास भयो उपलब्धि भयो, धन कमाएँ उपलब्धि भयो, पद बढ्यो उपलब्धि भयो, हगि। तर यहाँ त उपलब्धि त केही भएको होइन। त्यो उपलब्धि हुँदा आनन्दको अनुभूति त हामी गर्छौँ नै, त्यो हाम्रो अनुभवमा छ। तर यहाँ त केही उपलब्धि छैन। ओह, एक कप धरी चिया खाएको होइन, कफी खाएको हो होइन, पिज्जा खाएको हो होइन, चुरोट सल्काएको हो होइन, आनन्द आयो क्या? चुरोट सल्काउँदा पनि आउने आनन्दै हो, चिया खाँदा पनि आउने आनन्दै हो, बिहे गर्दा पनि आउने आनन्दै हो, जाँचमा पास हुँदा पनि आउने आनन्दै हो। त्यो आनन्द मैले एकछिन ध्यान लाग्न साथ चाहिँ आनन्द कहाँबाट आयो? कहाँबाट आयो? आकाशबाट आयो? बजारबाट आयो? सुपर मार्केटबाट आएको हो आनन्द? कहाँबाट आयो आनन्द? कुदी कुदी आयो, कहाँबाट आयो? कोहीबाट पनि आएको होइन। It was that. मात्र तपाईँको विचार हट्दै गयो, विचारको पर्दा हट्दै गएपछि त्यहाँ अलरेडी चेतनामा भएको आनन्द प्रस्फुटित भयो। जसरी बादल हट्दै छाटिँदै गयो, छाटिँदै गयो भने सूर्य आफै प्रकाशित हुन्छ दिउँसोको हक। पृथ्वीले छेकेन भने अटोमेटिकली मर्निङ हुन्छ। सूर्य त पहिल्यै चम्किरहेको थियो, तर बादलले छेकिरहेको थियो। त्यस्तै तपाईँसँग भएको जुन चेतना छ या आत्मा छ, त्यो स्वयं आनन्द स्वरूप। त्यसकारण ध्यानमा के भयो त भन्नाले तपाईँको चेतनालाई छेक्ने त्यो विचार मात्रै हट्दै गयो। यस अर नो? विचार मात्रै हट्दै गयो। अनि विचार हट्न साथ नै आनन्द भयो। आनन्द किन भयो भन्नाले चेतनाको स्वभावै आनन्द। त्यहाँ माध्यम चाहिँ केमिकल बन्छ, सेरोटोनिनहरू, गाबा भन्ने केमिकलहरू हुन्छन्। त्यो क्रियाशील चाहिँ भयो कुन बेला? जब विचार एक्टिभेट भएन, विचार जब कम हुँदै गयो अनि तपाईँको चेतना खुल्दै गयो, आनन्द आउँदै गयो, शान्ति आउँदै गयो। अनि आनन्द र शान्तिको साथसाथमा शरीरमा फुर्ती बढेको पनि महसुस गर्नुभयो तपाईँहरूले, ध्यान लागेकाहरूले। अलिकति चङ्गा भएको भन्छ नि, ओहो मेरो शरीर त चङ्गा, अघि ढुङ्गा थियो, ओठमाथि जुङ्गा थियो, शरीर ढुङ्गा थियो, तर अहिले त चङ्गा, धागो नभए पनि उड्न खोजिया छ। शरीर चङ्गा भयो हो। त्यसो भनेकै के त? तपाईँले शरीरलाई त्याग्नुभयो, गुमाउनु भयो। हेर्नुहोस् है ऐको क्वानमा बाबु, डोगेन बाबु, मैले त केही दिने होइन तिमीलाई, मबाट केही लिने पनि होइन, तिमीले भएको फाल्ने हो। के के फाल्ने? मन फाल्ने, तन फाल्ने हो। तन फाल्नुको मतलब जब शरीरको भार महसुस हुन्छ नि मान्छेलाई, त्यो मनले थिचेर शरीरको भार महसुस हुन्छ। जब मन हट्दै जान्छ, छाँटिँदै जान्छ, शरीरको भार पनि समाप्त हुन्छ। जति मोटो भए पनि हुन्छ, भारी फिलिङ हुँदैन। नत्र त यो च्यासेहरू पनि भारी बोके जस्तो फिलिङ गर्छ। जति बढी विचार त्यति बढी त्यो च्यासेलाई भारी बोके जस्तो हुन्छ। अनि विचारको भार कम भयो गयो भने मोटी मात्र होइन, घ्याम्पेहरूलाई पनि हो चङ्गा। त्यो शरीरसँग त मतलबै छैन। Drop the body and drop the mind. सूत्रै त्यही हो, drop the mind and drop the body. So फेरि ध्यानपूर्वक तपाईँसँग मन छ, त्यसले चेतनालाई छेकिदिएको छ। चेतना छेक्यो भने तन भारी हुन्छ, वेट जति भए पनि। चेतना प्रकट हुँदै गएपछि, मन हट्दै गएपछि अनि चङ, विचार धेरै चल्यो भने ढुङ्गा, विचार चलेन भने चङ। सो ध्यान गर्दा विचार छाँट्यो, आनन्द आयो। अब यो क्वानको अर्को चरणलाई बुझौँ, अर्को आयामलाई बुझौँ। बाबु, ध्यान गरेर बुद्ध हुने होइन, बुद्ध भएर ध्यान गर्ने। ध्यान गरेर बुद्ध हुने जो दुनियाँभरका गुरुले सिकाउँछन्, मुक्त हुने, इनलाइटन हुने, यो सिकाइ नै गलत हो। यो सिकाइले नै तपाईँलाई जिन्दगीभर बुद्ध हुन दिँदैन। चिङ्गारी कोही भड्के तो सावन उसे बुझाए, सावन जो अग्न लगाए तो उसे कौन बुझाए। अनि आगो लाग्यो भने निभाउनु त पानी हो नि सामान्यतया, तर पानीले आगो लगाइदियो भने निभाउने केले? अहिले त ग्यास स्यास के के आएको छ, यो त अहिलेको जमानाको कुरा भयो, पर यो भनाइ धेरै अगाडि बनेको थियो जहाँ ग्यास पत्ता लागेको थिएन। आगो निभाउने ग्यास त हुन्छ, त्यो त अहिले आएको भयो। त्यो बेला त आगो निभाउने एउटै मात्र माध्यम थियो, पानी। तर पानीले आगो लगाउन थाल्यो भने निभाउने केले फेरि? सो चिङ्गारी कोही भड्के त सावन उसे बुझाए। पुजारीले प्रसाद चोर्न थाल्यो भने प्रसाद कोबाट बचाउने हो? पुजारीले प्रसाद चोर्न थाल्यो भने त्यो प्रसाद बचाउने ताकत कसैको हुन्छ? भण्डारमा त पुजारीको भण्डारमा प्रसाद हुन्छ, उसैले चोरेर लग्यो भने त्यो प्रसाद बच्छ। यदि यात्रु पानीमा डुब्यो भने माझी पौडी खेलेर जोगाएर ल्याउँछ यात्रुलाई। तर माझीले नै ढकेलिदियो भने, कसले बचाउने त? बलात्कारको केसमा पनि त्यही हो। अरूले बलात्कार गरेकोबाट त जोगिने धेरै तरिकाहरू छन्, तर घरमा बाउले नै छोरीलाई बलात्कार गरिदियो भने कसले बचाउने त? यो केस संसारभरमा छ। नेपालमा पहिला यस्तो खबर कम सुन्न पाइन्थ्यो, अचेल बाउले छोरी बलात्कार गर्यो भन्ने न्युजहरू अहिले सर्फेस भइरहेको छ। बचाउनु कसरी अब छोरीलाई? अब मैले बलात्कारको त उदाहरण दिएको, कुरा त गुरु र शिष्यको गर्नु लागेको। गुरुले नै तपाईँलाई उल्टो ज्ञान दिन थाल्यो भने शिष्य त जिन्दगीभर साम्प्रदायिक मात्रै हुन्छ, मुक्त त हुँदैन। त्यसकारण डोगेनले भन्छन्, डोगेन बाबु ध्यान गरेर बुद्ध हुने हुँदै होइन। त्यसो गर्यो भने, यो बुझाइ लिएर ध्यान गर्यो भने तिमी कहिले पनि बुद्ध हुँदैनौ। किनभने इच्छा के जाग्छ, के इच्छा? म बुद्ध हुने इच्छा जाग्छ। त्यही इच्छा त हो नि तपाईँलाई चेतनासम्म, तपाईँको चेतनालाई छेक्ने तत्त्व त इच्छा नै हो, विचारै हो। अब पहिल्यै गुरुले नै त्यो विचार ढ्याक्क राखिदियो भने म बुद्धै बन्छु, मुक्तै बन्छु। नेपालमा 50 वर्षदेखि ध्यान केन्द्रहरू खुलिसकेका छन्। बुद्ध कतिजना छन् गनेर आउनुहोस् त। या तपाईँहरूमध्ये धेरैले वर्षौँदेखि ध्यान गरिरहनु भएको छ, अहिले पनि त्यही ध्यान गरिरहनु भएको छ जुन ध्यान चाहिँ सुरुमा गर्नुभएको थियो, छुटेकै छैन, ध्यान मात्रै गरिरहनु भएको छ, पुगेको कहीँ पनि होइन। किन कहीँ पनि पुगेन त? किन कहीँ पनि पुग्नु भनेको पुग्न त कहीँ पनि पर्दैन, तर मेरो मनभित्रको काम क्रोध लोभ मोह मद मत्सर्यबाट त पार जानुपर्ने, गएन, जाँदैन। किनकि तपाईँसँग इच्छा छ। के हुने इच्छा? मुक्त हुने इच्छा। त्यो इच्छा अन्तिम बाधा, त्यो अन्तिम बाधालाई पहिल्यै फिट गरिदियो भने यो त नाक थुनेर सास फेर भन्ने जस्तै, खुट्टा हात बाँधेर कुद भने जस्तै भयो। ट्राई त गर्छन्, खुट्टा हात बाँधेर चल्न त चल्छन्, तर कुद्न त सकिँदैन। बाबु तिमीलाई कुद्न पुरा स्वतन्त्रता छ यहाँ, तर तिम्रो खुट्टा चाहिँ म बाँध्छु, अरू बाँकी स्वतन्त्रता दिन्छु भन्यो भने कसरी पुग्नु? त्यसकारण डोगेन सिधै भन्छन्, ध्यान गरेर बुद्ध हुने होइन, बुद्ध भएर ध्यान गर्ने। किनकि तिमी बुद्ध नै हौ, पहिलो कुरा रियलाइज गर। कन्सियसनेसमा तिमी बुद्ध नै हौ। अतः मैले केही पाउनु छैन, किन? किनकि पहिल्यै पाइसकेको छु। क्या मैले केही पाउनु छैन? किनकि जे पाउनु छ त्यो अलरेडी छ। त्यसकारण लोभ छोडो पाउनु कि, it is already there. अनि केही पाउने विचार आयो कि अलरेडी भएको कुरा देख्दैनौ तिमीले। सो जब ध्यानमा बसिन्छ या ध्यानपूर्वक हिँडिन्छ, ध्यानपूर्वक खाइन्छ, जे गरिन्छ, त्यो ध्यान भइदियो भने त्यो ध्यान भएको बेलामा विचार हट्दै जान्छ अनि जे बाँकी रहन्छ त्यो चेतनामा ठोकिन्छ, त्यही बुद्ध हो। सो ध्यान गरिरहँदा या ध्यानको मुड कायम रहँदा, यसैले हामीले आश्रममा यहाँहरूलाई के भनिरहेका छौँ, हो भात पकाउँदा त्यो ध्यान होस्, भात पकाइरहँदा पनि तपाईँ बुद्ध भइरहनु भयो। खाना खाँदा केवल स्वाद होस्, हिँड्दा हिँडाइमा बोध होस्, त्यो ध्यान बनोस्। काम बिहानदेखि बेलुकासम्म गर्ने जुन काम मात्र होइन, क्रियाकलाप, घर धन्दा, त्यो सबै ध्यान भइदियो भने त्यो भइरहँदा तपाईँ बुद्धै हो। अब जब तपाईँ सोच्न थाल्नुहुन्छ बुद्धु बन्छ, जब तपाईँ चिन्ता गर्न थाल्नुहुन्छ बुद्धु भयो। मनलाई पछ्यायो कि बुद्धु, चेतनालाई पछ्यायो कि बुद्ध। ल, मनलाई पछ्याउनेहरू बुद्धु अथवा मनलाई पछ्याउन्जेल हामी बुद्धु हुन्छौँ। जब चेतनालाई पछ्याउँछौँ, चेतनालाई पछ्याउँछु भन्ने शब्द मिल्दैन, किनकि पछ्याउनेको फेरि मन हुन्छ। जब मनलाई पछ्याउन छोडिदिन्छौँ, शब्द यसरी आउनु पर्यो। जब मनलाई पछ्याउन छोडिदिन्छौँ त्यो बेला हामी बुद्धुबाट बुद्ध बन्छौँ। सिम्पल। जसरी तपाईँलाई आँखा बन्द गर्नुहोस्, आँखा बन्द गरेपछि सबै कलर अफ हुन्छ, कुनै कलर देख्नुहुन्न। आँखा खोल्न साथ सबै कलर प्रकट हुन्छ। आँखा बन्द गर्दा पनि त कलर बाहिरै थियो नि, तर देखिँदैन। आँखा खोल्यो भने कलर चाहिँ तपाईँले खोजेर ल्याउनु पर्दैन, कलर सबै कुरा कलरमा छ, रङ्गमा छन्। त्यस्तै आँखा बन्द गरेपछि कलर नदेखे जस्तै विचार चले कि तपाईँको बुद्धत्व समाप्त, आँखा बन्द गरे बराबर हुन्छ। विचारलाई पछ्यायो कि बुद्धत्व सक्यो अहिले, अनि विचारलाई पछ्याउन छोड्न साथ अनि तपाईँ बुद्ध भयो। बुद्ध भयो भन्नुको अर्थ के हो? अब त्यहाँ दुःख छैन, चेतना आयो। अब त्यहाँ भविष्य भूतकालको पीडा छैन, दर्द छैन। तपाईँ अहिले यही घडीमा मुक्त छ त्यो बेलासम्म जबसम्म तपाईँले विचार पछ्याउनुहुन्न। सो बाबु, ध्यान गरेर बुद्ध हुने होइन, बुद्ध भएर ध्यान गर। अब बुद्धै भएपछि उसले खोज्दैन, किनकि खोज्यो कि चुकिन्छ। खोज्ने होइन, जे छ जे छ त्यसलाई पत्ता लगाउने। ओ मैले औँलामा ध्यान दिएँ, औँलाको सेन्सेसन पत्ता लाग्यो, नाडीमा ध्यान दिएँ, नाडीको पत्ता लाग्यो, श्वासमा ध्यान दिएँ, अनि श्वास बाहिर सरर आउँदाखेरि सरर ए यहाँसम्म आउँछ सेन्सेसन, फेरि श्वास तान्दा सेन्सेसन यहाँबाट सरर सुरु हुन्छ। यसरी दुवै हातबाट सास तान्दा सेन्सेसन माथिसम्म, श्वास छोड्दा सेन्सेसन तलसम्म, सेन्सेसन सेन्सेसन सेन्सेसन, यानि वेदना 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 प्रकट भइरहँदा विचार आउनु पाउँदैन त्यहाँ। अनि विचार नआएपछि त्यहाँ आत्मा हो, त्यही बुद्ध हो, त्यही दुःखबाट मुक्ति हो। अब यो त यहाँ त सिकिएको कुरा भयो, अब यो हिँड्दा पनि यही हुनु पर्यो, खाना पकाउँदा पनि यही हुनु पर्यो, जे गर्दा उठ्दा बस्दा जे गर्दा त्यही भइरह्यो भने त्यो भइरहन्जेल तपाईँ मुक्त हुनुहुन्छ, हुन छोडेपछि तपाईँ बन्धनमा हुनुहुन्छ। सबभन्दा राम्रो उदाहरण के हुन्छ? साइकल। साइकल कस्तो हुन्छ? चलाइरहँदा, पाउरन चलाइरहँदा साइकल ढल्दैन, खुरुरुरु तपाईँको यात्रा हुन्छ। ए यात्रा भइरह्यो भनेर साइकल चलाउन, पाउरन चलाउन छोड्न साथ चाहिँ तपाईँ ढल्न सुरु गर्छ। पाउरन चलायो उसले यात्रा गराउँछ, चलाउन छोड्यो ढालिदिन्छ उसले। त्यस्तै विचारको पाउरन चलाउन्जेल चाहिँ तपाईँ के हुन्छ? दुःख दुःख पीडा दर्दमा हुन्छ। विचारको पाउरन छोडेर होसमा आउँछ, बोधमा आउँछ, दुःख समाप्त हुन्छ। किनकि दुःख जम्मै तपाईँको विचारले ल्याइरहेको छ। छोराले, छोरीले, आमाले, बाउले, दाइले, भाइले, रोगले तपाईँलाई दुःख दिइरहेको भन्ने बुझाइ छ नि, केही पनि होइन, यो सबै विचार। त्यो विचारबाट बाहिर आउन साथ न बाउ न आमा न दाइ, यो सारा दुनियाँ के हो? मेरो विचारको छाया हो। यता विचार बन्द हुन साथ उता उनीहरू सबै सक्यो, अनि केवल आनन्द। Thank you.